ज्यूको प्रतिवेदनबाट अवगत भइसकेको कुरा म यहाँ राख्न चाहन्छु। र म यो टाइगर ग्रुप पोखरा नेपाल के हो, यो कसरी यसको उत्पत्ति भयो, यसले के के काम गर्छ भन्ने सन्दर्भमा हामी धेरै पुरानो भइसक्यौँ। यहाँहरूकै कारणले गर्दा आज यो टाइगर ग्रुप पोखरा नेपाल यो ठाउँमा पुग्न सफल भएको छ। विशेष गरेर पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सबैको नाम किन लिइनँ भने अगाडि नै भाषण गर्नुको क्रममा प्रोटोकल स्थापित भइसकेको कारणले मैले यसलाई दोहोऱ्याउन चाहिनँ। अब म यो संस्थाको संस्थापक अध्यक्ष, आज हामी 77 सालमा स्थापना भएर आज 82 सालमा आइपुगेका छौँ। यो संस्थाको प्रमुख उद्देश्य भनेको शिक्षा, स्वास्थ्य र खेलकुदै हो। अगाडि हाम्रो आजको प्रमुख अतिथिज्यूले नै भनिसक्नु भएको छ, हाम्रो डाक्टर साहबले नै भनेर गइसक्नु भएको छ। शिक्षा, खेलकुद, स्वास्थ्यलाई नै हामीले यसलाई उद्देश्यमा राखेका छौँ। ल खेलकुदलाई पनि अहिले बढी विशेष गरेर अहिले भलिबललाई प्राथमिकता दिएका छौँ, किनभने नेपालको राष्ट्रिय खेल भलिबल हो। तथापि अरू इभेन्टहरूलाई पनि हामीले हाम्रो ठाउँबाट सक्दो सहयोग पनि गरेका छौँ, चाहे बास्केटबल होस्, चाहे फुटबल होस्, चाहे अरू कुनै एथलेटिक्सका गेमहरू, खेलहरू किन नहुन्, हामी सबै ठाउँमा गरेका छौँ। यो संस्थालाई आज यो ठाउँमा ल्याइ पुर्याउन लागि प्रदेश खेलकुद पत्रकार मञ्चका विभिन्न पूर्व अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, एकदम खुसी पनि लागेको छ। अहिले वर्तमान अध्यक्षज्यू त अस्ति हामीलाई काठमाडौँमा गएर धेरै सहयोग पनि गर्नुभयो, सहयोगको पात्र हुनुहुन्छ। एमबी आस्थालाई पनि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धेरै साथीहरूले यो संस्थालाई यो ठाउँमा ल्याउनको लागि अहोरात्र खटेर लाग्नु भएको छ। हामी आज चौथो वार्षिक साधारण सभा आइपुग्दा यो संस्थाले धेरै खेलकुदका सहित रचनात्मक कार्यक्रम गरेको अगाडि हामीले सार्वजनिक गरिसकेका छौँ। संस्थाका कार्य समितिका सदस्य साथीहरू र सम्पूर्ण सदस्य साथीहरूलाई केही छुटेका, केही संशोधन गर्नुपर्ने अथवा केही अपुग छ भने त्यसलाई पुनः यहाँहरूले थपघट गर्न सक्नुहुनेछ, किनभने हामी यो माइमिकमा समापन गर्ने अगाडि हामी यसलाई संशोधन गरेर आज सबै कुराहरू यो वार्षिक साधारण सभा भनेको वर्षको एकचोटि हुने साधारण सभा हो, हामीले यसलाई टुङ्गाउनेछौँ। मैले यति नै भने। र अर्को कुरा, यो पाँचौँ संस्करणसम्म एनसेल पाँचौँ संस्करणसम्म आइपुग्दा हाम्रो यो टाइगर कप, यो भलिबल प्रतियोगिता एउटा ब्रान्डको रूपमा स्थापित भएको यहाँहरू सबैले आफ्नो मुखबाट जपिसक्नु भएको छ। यसले स्वदेशमा मात्रै नभइकन विदेशमा समेत यसको एउटा महत्त्वपूर्ण भूमिका खेलेको कुरा यहाँहरूलाई सर्वविदितै छ। मैले भन्नै पर्छ, नेपाल भलिबल सङ्घका अध्यक्ष आदरणीय जितेन्द्र बहादुर चन्द, जो अहिले नेपालको राष्ट्रिय खेल भलिबलको एउटा सङ्घको एउटा नेतृत्व गरिराख्नु भएको छ, उहाँ र उहाँको टिमलाई म धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। किनभने यो टाइगर ग्रुपले राष्ट्रिय स्तरको यो महिला पुरुष भलिबल प्रतियोगिता गरिरहँदा, अन्तर्राष्ट्रिय लेभलबाट पनि खेलाडी झिकाइरहँदा नेपाल भलिबल सङ्घको ठुलो महत्त्वपूर्ण योगदान रहेको कुरा यहाँहरू सबैलाई जानकार छ, अवगतै छ। यो पटक पनि अगाडि पनि साथीले भनिसक्नु भएको छ, यो छैटौँ टाइगर कपमा मैले यहाँलाई जानकारी गराउनै पर्छ, काबाले आफ्नो एउटा क्यालेन्डर घोषणा गरिसकेको अवस्था माघको 13 गतेबाट 25 गतेसम्म मालदिप्समा हुने महिलाको भलिबल प्रतियोगिता घोषणा गरेर एउटा टाइसिटै निकालेको अवस्थामा हाम्रो गेम माघको 9 गतेबाट 17 गतेसम्म हुँदा यो प्रतियोगिता जुन्नी भएको कारणले आदरणीय नेपाल भलिबल सङ्घका अध्यक्षज्यू मार्फत काबाको अध्यक्ष मालदिप्सको मोहम्मद लातिफज्यूलाई रिक्वेस्ट गरेका कारणले, हामीले पत्र पठाएको आधारमा रिक्वेस्ट गरेका कारणले आज यो काबाको यो प्रतियोगिता हाम्रो प्रतियोगिताका कारणले सरेको कुरा म पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। गेम प्रतियोगिता नजुधाइकन उहाँहरूले हाम्रो 17 गते सकिने र उहाँहरूले 25 गतेबाट फागुनको 2 गतेसम्म त्यो काबाको प्रतियोगिता, महिलाको भलिबल प्रतियोगिता राख्नु भएको छ। काबाका अध्यक्ष मोहम्मद लातिफलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी छैटौँ टाइगर रूपमा उहाँलाई पनि हामीले नियुक्त गरिसकेका छौँ। मालदिप्सको एउटा राष्ट्रिय पुरुष भलिबलको टिम लिएर उहाँ आफै आउँदै हुनुहुन्छ। यो कुरा पनि अगाडि हाम्रो कार्यक्रम सञ्चालक सचिवज्यूले बताइसक्नु भएको छ। मैले सबै साथीहरूलाई, सरहरूलाई यो जानकारी गराउन चाहेँ। र अर्को कुरो, यो छैटौँ टाइगर कपलाई भव्य र सबै रूपमा व्यवस्थित गर्नको लागि हामीले एउटा प्रतियोगिता, यो प्रतियोगिता अवधिभर काम गर्नको लागि अब विधिवत रूपमा संयोजक र सहसंयोजक तोक्ने प्रक्रिया छ। अस्तिको हाम्रो कार्य समितिको बैठकले यसै संस्थाका सदस्य, नेपाल भलिबल सङ्घका केन्द्रीय सदस्य, हामी सबैका प्यारा भाइ, भलिबल भनेपछि उसको रगत रगत नसा नसामा भलिबल, अहिलेसम्म ऊ भलिबलमै मात्रै लागेको हामीले देखिरहेका छौँ। राजकुमार गुरुङलाई यो छैटौँ प्रतियोगिताको संयोजक हामीले मनोनयन गरिसकेका छौँ। त्यसै गरी सहसंयोजकमा हिजो मिडिया क्षेत्रमा पनि धेरै लामो समय लाग्नुभयो, अहिले मेडिकल क्षेत्रमा लाग्नु भएको छ, सामाजिक क्षेत्रमा लाग्नुभएको छ, आफ्नै राजनीतिक क्षेत्रमा पनि आफ्नो एउटा दक्षता प्राप्त गर्नुभएको छ। हाम्रो डोलराज पोखरेल, डिआर पोखरेललाई उठ्नुहुन्छ, उहाँलाई हामीले सहसंयोजकको रूपमा हामीले स्थापित गरेका छौँ। योभन्दा अगाडिका प्रतियोगिता संयोजकहरू हाम्रो रामकृष्ण ग्यावली सर हुनुभयो, उहाँ अहिले विदेश हुनुहुन्छ। हाम्रो दिपक कार्की भाइ यहाँ अगाडि हुनुहुन्छ, उहाँ पनि प्रतियोगिता संयोजक, हाम्रो सिटिजा फर्निचरको प्रोपाइटर दिपक भाइ पनि हुनुभयो। हाम्रो आफ्नै उपाध्यक्ष देवेन्द्र केसी पनि हुनुभयो। अरू साथीहरू आफ्नो आफ्नो ठाउँमा लाग्नु भएको छ। हाम्रो गोविन्द थापा लगायत शिव श्रेष्ठ, धेरै साथीहरू यो प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि लाग्नु भएको छ। यसरी नै लाग्नुहुन्छ, म यो पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो यो छैटौँ टाइगर कप हामीले 9 दिन खेलाउनेछौँ। हाम्रो सेड्युल अनुसार 7 टिम महिला, 7 टिम पुरुष हुनेछ। अगाडि नै आज हाम्रो प्रथमज्यूले पुरस्कार राशि बराबरै भन्नुभएको छ। अझ हामीले त विशेष गरेर पुरुषलाई भन्दा महिलालाई नै अरू अरू इभेन्टहरूमा, अरू कार्यक्रमहरूमा जर्सी ट्र्याकमा पनि हामीले सौजन्य रूपमा प्राप्त गर्ने गरी बाँडेका पनि छौँ। म यो कुरो पनि यहाँ राख्न चाहन्छु। र अब ढिलो नगरिकन यो चौथो वार्षिक साधारण सभामा आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुहुने सबै कार्य समितिका र सबै सदस्य साथीहरूलाई धेरै धेरै यो अध्यक्षको नाताले आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र आजको प्रमुख अतिथिले तिनवटा कुरा उठाउनु भएको छ, मैले त्यसलाई यहाँ जोड्न चाहेँ। विशेष गरेर यो हाम्रो ग्रुप भने पनि, अब यो क्लब भने पनि अथवा जे भने पनि यहाँ धेरै क्षेत्रमा छरिएर रहेका एकदम ख्यातिप्राप्त व्यक्तित्वहरूको एउटा यो जमघट हो, ग्रुप हो। हामी 70जना अहिले अधिकारी छौँ। विदेशमा पनि हाम्रो 20-22 जना साथीहरू हुनुहुन्छ। टोटल गरेर हामी यति साथीहरू छौँ। सबै क्षेत्रमा हामी आफ्नो आफ्नो पेसा पेसामा लागेर त्यति गर्दाखेरि पनि स्वास्थ्य, शिक्षा र खेलकुदलाई पनि बढी प्राथमिकता दिनुपर्छ भनेर लागेका साथीहरू छौँ। सबै साथीहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र आजको प्रमुख अतिथिले खेलकुदसँग जोड्न पर्यो। हाम्रो स्कुल छ, प्रतिभा स्कुल लगायतका स्कुलहरू आजको प्रमुख अतिथिज्यूकै हो, उहाँ पनि हामी सहकार्य गर्न सक्छौँ भन्ने कुराहरू पनि अझ प्रमुख अतिथिले राख्नुभयो। मणिपालको त बोर्ड अफ डाइरेक्टरै आफै हुनुहुन्छ। हामी पोखरामा रहेका अथवा खेलकुदमा लागेका सबै खेलप्रेमी साथीहरूलाई एउटा स्वास्थ्यको लागि पनि हामी मणिपाल शिक्षण अस्पताल र हाम्रो टाइगर र पोखरा नेपालको बिचमा हामी एउटा सम्झौता गरेर अगाडि बढ्नेछौँ स्वास्थ्यको क्षेत्रमा भनेर लाग्नुभयो र थुप्रै कुराहरू गर्नुभएको छ। र यो प्रतियोगितालाई भव्य र सफल पार्नको लागि हरेक वर्ष सुरुबाट आज पाँचौँ संस्करणसम्म, अब अहिले छैटौँ संस्करण हो, प्रथम पुरस्कारको घोषणा गरेर हामीलाई सधैँ प्रथम पुरस्कार महिलाकै कुरा गर्नुभएको छ। अहिले महिलालाई प्रथम पुरस्कार दिने काम गर्नुभएको छ। हाम्रो माझमा हाम्रो डिएमसी हाम्रो अब खोमा अर्याल हाम्रो आदरणीय दाई हुनुहुन्छ, छोरा हिमांशु अर्याल पनि हामी बिच हुनुहुन्छ। आज मैले त भतिजै भन्छु।
र अब यहाँ संस्थागत रूपमा अन्य अतिथिहरूलाई यहाँ हाम्रो माझ अहिले खेलकुद पत्रकार मञ्चका पूर्व अध्यक्षहरू पनि हुनुहुन्छ, केशव पाठकज्यू।
यसो मैले चाहिँ अरू सानसानो क्लबहरू, व्यावसायिक संस्थाहरू, धेरै संस्थाहरू धेरै यो अहिले भइरहेको हुन्छ, तर यसमा चाहिँ सबै किसिमका साथीहरू मैले भेट्छु। यसमा पत्रकार साथीहरू, व्यवसायी साथीहरू, खेलकुदसँग सम्बन्धित साथीहरू र अझै यसभन्दा पनि टाढा गएर विदेशमा अझै एउटा उल्लेखनीय नम्बरमा विदेशमा बस्ने साथीहरू पनि यस क्लबको चाहिँ यो ग्रुपको चाहिँ सदस्य हुनुहुँदो रहेछ। अघि डाक्टर साहब पनि म यो टाइगर ग्रुपको मेम्बर हो भनेर उहाँले पनि प्राउड गर्नुभयो र सबैजना यसरी एउटा ठुलो होइन सबै क्षेत्रको साथीहरू समेटेर एउटा बनाउनु भएको यो टाइगर ग्रुप र एउटा यो उदाहरणीय जस्तो लाग्छ मलाई। र हुन पनि यसले तपाईँहरूले चाहिँ जुन पोखरामा एउटा ठुलो ठुलो इभेन्ट जुन गभर्मेन्ट सरकारले पनि तपाईँको व्यवस्था गर्न नसकेको र यो लगातार छैटौँ संस्करण अहिले सुरु गर्दै हुनुहुन्छ र पोखरामा लगातार 7 दिन हुने होइन, लगभग 9 दिन हुने यो चाहिँ एउटा पोखरामा होइन सबै किसिमको कभरेज र अझै स्वदेश विदेशबाट पनि खेलाडीहरू ल्याएर जुन जमघट जुन पोखरालाई चाहिँ चलायमान बनाउनुहुन्छ, यो चाहिँ एकदमै सराहनीय, उल्लेखनीय, एकदम महत्त्वपूर्ण एउटा पोखरालाई र देशलाई पनि एउटा गुण लगाउने काम जस्तो लाग्छ मलाई। र यो जुन कार्यक्रम गर्नुभएको छ त्यतिखेर म प्रत्येकचोटिमा आएको छु, म त्यसमा प्रत्यक्ष हेरिरहेको छु, जुन साथीहरू जुन बोलाउनु भएको छ, जुन एउटा मिडिया कभरेज गरेको छ पोखराको चाहिँ टुरिज्मलाई र पनि यसले ठुलो चाहिँ सपोर्ट गरेको जस्तो लाग्छ मलाई। र यो बढ्दै जाओस्। र तपाईँहरूले अझ म के भन्न चाहन्छु भने यो खेलाडी अघि हाम्रो दाइले भन्नुभएको थियो, यो खालि खेलाएर मात्रै भन्दा पनि एउटा सहकार्य अझै बढाउनुहोस् र खेलाडीहरूले पनि भोलि खेलिसकेपछि चाहिँ मेरो जीवन चाहिँ त्यसपछि मैले यो मेरो जुन विद्या खेल्छु म खेलिसकेपछि मैले केही न केही नेपालमै बसेर के गर्न सकौँ भन्ने हिसाबले पनि उहाँहरूलाई चाहिँ यत्रो हाम्रो चाहिँ पोखराभित्र लगभग प्राइमेरी स्कुलहरू चाहिँ म एउटा प्राइमेरी स्कुल पनि म सञ्चालन गर्छु। त्यो हिसाबले पनि एउटा एक विद्यालय एक भलिबल प्रशिक्षक भन्न सक्यो भने पनि 200-300 एक्स्ट्रा होइन हाम्रो चाहिँ नयाँ युवाहरूले चाहिँ रोजगार पाउन सक्छ होइन, त्यो किसिमको एउटा मोटिभेसन हुनसक्छ। म खेलेँ भने पनि म कुनै एउटा रोजगारी पाउन सक्छु भन्ने चाहिँ हुनसक्छ। त्यसलाई पनि तपाईँहरूले ध्यान दिनु म अनुरोध गर्छु। र यसबाहेक पनि तपाईँहरू यत्रो ठुलो स्टेज छ, यत्रो चाहिँ तपाईँहरू चाहिँ सबै किसिमको यो फाइनेन्सियल अरू सबै हिसाबले सबैजना स्ट्रङ हुनुहुन्छ, किन व्यवसायिक हुनुहुन्छ, केही न केही गरिराख्नु भएको छ, यदि यहीँ बसेर यहीँ गर्छु भनेर लागिराख्नु भएको छ निरन्तर। त्यसै गरी अरू अरू कुराहरू पनि यसमा तपाईँहरूले दिन सक्नुहुन्छ। एउटा प्रोग्राम गर्न त्यति सजिलो छैन, गाह्रो चाहिँ हो, सबै समय पनि दिनुपर्छ। तपाईँहरूबाट लिमिटेसन छ जस्तो लाग्छ मलाई, किनभने यहाँ सबै व्यवसाय गरेर यो चाहिँ संस्थाको चाहिँ एउटा सक्रियता जुन किसिमको प्रोग्राम हामीले तपाईँहरूले गरिराख्नु भएको छ, यो सजिलो छैन, तैपनि समय छ, सम्भावना छ, यसलाई गर्न सक्ने छ भने पनि यसभित्रको चाहिँ एउटा आधिकारिक होइन एउटा योजनाबद्ध रूपमा अरू पनि गर्न सकिन्छ भने चाहिँ तपाईँहरूले सुरु गर्न सक्ने एउटा क्षमता देखाउँछ, त्यो पनि म अनुरोध गर्न चाहन्छु। र जुन अहिले यो टाइगर कप शैक्षणिक संस्करण जुन भएको छ, यो अघि नारायणजीले भन्दै हुनुहुन्थ्यो यो महिला र पुरुषलाई बराबर चाहिँ हामी पुरस्कारको व्यवस्था गरेका छौँ भन्नुभयो, त्यो पनि एकदमै सराहनीय छ र यसमा अलिकति विभेद पनि थियो, तर टाइगर कपले यो गरेछ, त्यो पनि मलाई एकदमै खुसी लाग्यो। र यसलाई चाहिँ अझै ठुलो यो के छ भन्दा अबको एउटा कमर्सियल हिसाबले पनि धेरै अलि ठुल्ठुलो पुरस्कारहरूले नेपालमा गर्दै गएका छन् होइन, तर यसलाई अझै बढाएर अझै एट्र्याक्टिभ र अझै राम्रो किसिमको सहभागिता भयो भने अझै क्लबहरू बढ्यो भने पनि यो चाहिँ राम्रो जस्तो लाग्छ। र नेपालमा साँच्चीकै भन्यो भने अब व्यावसायिक खेलहरू जस्तो क्रिकेटले यत्रो ठुलो चाहिँ फड्को मारिरहेको छ, अनि यो सबै कुराहरू भिजन छ। हेर्नुहोस्, जुन अहिले नेपालमा जुन क्रिकेटको अहिले जुन लिग सुरु भइरहेको छ, त्यसले गर्दाखेरि नेपालमा पनि अब एउटा बाहिरी खेलाडी पनि आएर खेल्न सक्ने, ऊ आफूलाई चाहिँ फाइनेन्सियल चाहिँ सस्टेन गर्न सक्ने, खेलेरै चाहिँ म राम्रो लाइफ बिताउन सक्छु भन्ने कुराहरू कन्फिडेन्ट युवाहरूलाई चाहिँ बढिरहेको छ। र यसलाई तपाईँहरूले जुन खेलकुद क्षेत्रमा यो गर्नुभयो, अब जुन यो एकदमै सराहनीय, यसलाई सबैले चाहिँ युनाइटेड जुन देखेँ मैले, जुन सबै व्यवसायी साथीहरू यसमा चाहिँ अघि हाम्रो मिलनजी अध्यक्ष हुनुहुँदो रहेछ, उहाँले चाहिँ होइन म त मञ्चमा बस्ने साथीहरू, बाहिर बस्ने साथीहरू, म पनि बोल्नु पाउनुपर्छ, तपाईँ बोल्नु पाउनुपर्छ भन्ने पनि खोसाखोस हुन्छ होइन, तर उहाँले त बोल्नु दिँदाखेरि पनि म बोल्दैन भयो ठिक छ भनेर यस्तो कुराहरू, त्यो मान सम्मान भन्दा पनि एउटा स्नेहता, सम्बन्ध होइन, आत्मीयता होइन, सबै गर्नुपर्छ। हामी काममा महत्त्व मैले देखेँ होइन। अरू कुराहरूमा हामी के के गर्न सक्छौँ र हाम्रो विद्यार्थीहरू पनि यो प्रशिक्षणमा हामी पठाउन सक्ने आदि कुराहरू हुनसक्छ। त्यस कारण पनि एउटा मणिपालको हिसाबले पनि हामी स्वास्थ्य र चाहिँ शिक्षा खेलकुद भनेको यो कनेक्टेड सम्बन्ध हो। यो यसमा पनि हामीले स्वास्थ्यमा पनि हामी सहकार्य गर्न सक्छौँ। जस्तै तपाईँहरूले हेल्थ क्याम्पहरू चलाउनु भएको रहेछ होइन, हामीसँग त्यो तपाईँहरूको चाहिँ सपोर्टलाई हामी हेल्थ क्याम्प हामी डक्टरहरू टिमहरू हामी पठाइदिन सक्छौँ। र अब यो टाइगर ग्रुप पोखराको विशेष मणिपालमा उपचार गर्नु पर्ने विशेष एउटा चाहिँ हामी सम्झौता गऱ्यौँ भने हामी छुटको व्यवस्था पनि गर्न सक्छौँ। त्यसरी सहकार्य गर्ने ठाउँहरू चाहिँ खोज्नु होला। हामी सबै हिसाबमा सहकार्य गर्न तयार छौँ। किन भन्दाखेरि नारायणजीले मलाई के अरे यो अरू कुरा बोलाए पनि दाइ सदस्य हुनुहुन्छ भन्नुभएको छैन, यो के हो थाहा भएन मैले। अब मलाई पनि यसको चाहिँ टाइगर ग्रुप पोखराको चाहिँ मलाई सदस्य पनि बन्न मन लाग्यो। यत्रो साथीभाइहरू सबै हुँदाहुँदै म किन यस्तो सदस्य नबन्ने होइन? यसमा चाहिँ अब नारायणजीलाई चाहिँ अब मलाई पनि सदस्य बनाउनु भन्न चाहन्छु यहीँबाट। अनि त्यस कारण पनि अब यो कार्यक्रम मैले तपाईँहरू अगाडि त म एउटा हामी खुला पात्र हो, तपाईँहरूको दाजुभाइ साथीभाइ सबै किसिमको हामी होइन यही ठाउँको यी सबै हिसाबले पनि एउटा सम्बन्ध छ, यसलाई गाढा बनाउन जाउँ। मलाई आज म यस्तो खालि वास्तवमा भने यो प्रमुख अतिथि आदि कुराहरू मलाई अलिक अड पनि लाग्छ वास्तवमा भन्यो भने, किन भन्दाखेरि आफ्नै ठाउँमा आफ्नै साथीभाइको ठाउँमा अब एउटै किसिमको साथीभाइहरू चाहिँ अलि अतिथि प्रमुख अतिथि भन्ने कुराहरू खासै मलाई त्यति अलिअलि अड पनि लाग्छ। तैपनि नारायणजीले चाहिँ दाइ आउनुहोस् भन्नुभयो, फेरि दाजुभाइले भनेपछि के नभने ल हुन्छ भनेर म आएँ। र मलाई एउटै घरमा एउटै साथीभाइमा जुन एउटा हार्दिकता जुन छ मसँग होइन, अहिले भएको होइन कि यो सबै साथीभाइले देख्दाखेरि चाहिँ यो चाहिँ तपाईँको टाइगर क्लबहरूको चाहिँ तपाईँको यो भोलिन्टियर साथीहरू, दिपकजी त्यो झन्डा लिएर बसिरहेको हुन्छ, उहाँ सबै साथीभाइहरू होइन, उहाँ भाइ होइन अहिले त्यस्तैमा चाहिँ उभिरहेको हुन्छ सबैजनाहरू होइन, एकदमै सक्रिय। हाम्रो डोलाल भाइ चाहिँ कहाँ कहाँबाट दौडेर आइरहेको छ होइन, अनि सबैजनाहरू झन्डा लिएर के गरेर सबै आफू आफै होइन खटेर त्यो जुन गर्नुहुन्छ यो साँच्चीकै एकदम सराहनीय, हामीले सिक्नुपर्ने होइन, सिक्नुपर्ने कुरा हो यो होइन। यो।
नेपालले आफ्नो कार्यक्रमलाई चुस्त दुरुस्त बनाउनका निम्ति र एउटा पारदर्शी हिसाबले र नियमित कार्यक्रम अन्तर्गत चौथो साधारण सभा सम्पन्न गर्न गइरहेछ। सर्वप्रथम म यो चौथो साधारण सभाको भव्य सभ्यको रूपमा सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। वास्तवमा संस्था भइसकेपछि आफूले भए गरेका कुराहरू आफ्ना साधारण सदस्यहरू लगायत अन्य व्यक्तित्व अथवा समाजहरूमा आफ्ना कार्यक्रमहरूलाई पारदर्शी रूपले त्यसलाई देखाउनका निम्ति र रेकर्डिङ गर्नका निम्ति पनि यस्ता कार्यक्रमहरूको महत्त्वपूर्ण हुन्छ। यो एउटा नियमित कार्यक्रम पनि हो, म्यान्डेटरी कार्यक्रम हो, जुन अहिले आज सफल सम्पन्न हुन गइरहेको छ। अहिले भर्खरै हामीले यो कोषाध्यक्ष र सचिवको प्रतिवेदन पायौँ। असाध्यै छर्लङ्ग रूपमा आएको हिसाब, गएको हिसाब र कार्यक्रमहरू हामी खेल खेलाउने मात्रै होइन र हामी सामाजिक र खेलकुदमा कसरी सहयोग गरिरहेका छौँ भन्ने कुराहरू यसमा यथार्थ रूपमा आएको छ। म यसको लागि पनि नेपाल भलिबल सङ्घको केन्द्रीय सल्लाहकारको तर्फबाट, सङ्घको तर्फबाट पनि म हार्दिक बधाई एवं धन्यवाद दिन चाहन्छु। हामी दुवैजना अध्यक्षज्यू र म पनि नेपाल भलिबल सङ्घको सल्लाहकारमा छौँ र Pokhara Tiger Group of Nepal, Tiger Group of Pokhara Nepal यो ब्रान्डेड भलिबलको ब्रान्डेडको रूपमा पनि अगाडि भएर गइरहेको छ। जुन टाइगर क्लबको रूपमा पोखरामा र अन्तर्राष्ट्रिय खेलहरूको प्रतियोगिता आयोजना गरिरहेको छ। यसले समग्र नेपाल भलिबल सङ्घलाई नै सपोर्ट पुगेको छ। नेपाल भलिबल सङ्घले पनि प्रथम प्राथमिकताको रूपमा यो टाइगर ग्रुपलाई, टाइगर कपको लागि हेरेको छ। यसलाई क्यालेन्डर दिने कुराहरूमा पनि असाध्यै यो सत्य र यो रियल टाइमको रूपमा सङ्घसँग सल्लाह गरेर यो कार्यक्रम दिने गरेको छ। र टाइगर नेपाल भलिबल सङ्घले पनि यो टाइगर ग्रुप अफ पोखरा नेपालबाट अत्यन्तै राम्रो सपोर्ट, भौतिक रूपमा सपोर्ट, आर्थिक रूपमा सपोर्ट पाउने गरेको छ। नेपाल भलिबल सङ्घको कमिटीमा पनि यसले राम्रो चाहिँ यो प्रतिनिधित्व नै गरी अगाडि बढिरहेको छ। त्यसकारण यसको र भव्य र सभ्य सफलताको निम्ति हामी जो जहाँ तह र तब्कामा रहेका छौँ त्यो चाहिँ हामीले आफ्नो व्यक्तिगत रूपमा नभइकन टोटल समाजलाई टाइगर ग्रुप अफ पोखरा नेपालले कार्यक्रमहरू दिइराखेको छ, कार्यक्रम गरिरहेको छ भन्ने हिसाबले हामीले सहयोग गर्नुपर्छ। र नारायण शर्मा लगायत टाइगर ग्रुप अफ पोखरा नेपालका जुन तपाईँ कार्य समितिमा रहने, साधारण सदस्यमा रहने साथीहरू हुनुहुन्छ, असाध्यै मेहनतका साथ अगाडि बढ्नु भएको छ। त्यो चाहिँ एकदम अनुकरणीय छ।
ब्रान्डिङ गर्ने काम चाहिँ जुन गरिरहनु भएको छ, यसको लागि सम्पूर्ण पोखरेलीले हृदयदेखि उहाँलाई धन्यवाद दिनुपर्छ भन्ने मलाई लाग्छ। र अघि हरि सरले भने जस्तै हामी मेगा इभेन्टको रूपमा सञ्चालन गर्ने संस्थाहरू छौँ। हाम्रो बिचमा अझै पनि कोअर्डिनेसन हुन सकिरहेको स्थिति चाहिँ छैन, किनभने यो कोअर्डिनेसन गर्ने क्रममा हाम्रो हातमा भन्दा पनि केन्द्रमा रहेको कारणले गर्दाखेरि केही अप्ठ्यारोहरू चाहिँ परिरहेको र हामीले एक अर्कालाई सहयोग गर्ने इच्छा चाहना राख्दा राख्दै पनि त्यो चाहिँ हुन नसकिरहेको स्थिति छ। र आगामी दिनमा हामीले यो कुराहरूलाई मिलाउँदै जानुपर्छ र हामीले यी सम्पूर्ण पोखरालाई ब्रान्डिङ गर्ने, म्याराथन, भलिबल, फुटबल सबैलाई बचाइराख्नुपर्छ भन्ने धारणा हामीसँग छ। र आगामी दिनहरूमा यसलाई कसरी मिलाउन सकिन्छ, केन्द्रलाई कसरी जवाब दिन सकिन्छ भन्ने विषयमा राय परामर्श गरेर हामी अगाडि बढ्ने र यहाँहरूको हातमा हात साथमा साथ गरेर सहारा क्लब अगाडि बढ्ने कुरा म यहाँहरू समक्ष राख्दै टाइगर कपको पाँचौँ संस्करण भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामनाको साथसाथै सहारा क्लब पोखरालाई प्राप्त हुने जिम्मेवारी हामीले चाहिँ निभाउन तयार छौँ भन्ने वचनबद्धताको साथै।
धन्यवाद अध्यक्षलाई। म पुनः शुभकामना मन्तव्यको लागि नेपाली नेपाल भएका सल्लाहकार निवर्तमान अध्यक्ष हरि प्रधानज्यूलाई हार्दिक अनुरोध चाहन्छु। रहेका खेलाडीको उपचार सहयोगको कुराहरू या विभिन्न सामूहिक क्रियाकलापमा हामीले गरेको अतुलनीय सहयोगका कारणले नै यो संस्थाको गरिमा माथि उठेको महसुस गरेका छौँ। यो सामूहिक प्रयासमा सबै सदस्यज्यूहरूको भूमिकाको लागि सबै संस्थाका तर्फबाट पुनः एकपटक आभार एवं धन्यवाद व्यक्त गर्दछु। आज उपस्थित महानुभावहरू, हामीले विगत एक वर्षमा प्रदर्शित वर्गका क्रियाकलाप सम्पन्न गरेको बेहोरा प्रमुख अतिथि लगायत विशिष्ट महानुभावहरू समक्ष राख्न चाहन्छु। कुल बैठकहरू कार्य समितिको 7वटा बैठक सम्पन्न गरिएको मिति 2081 माघ 22 12 देखि 20 गतेसम्म पाँचौँ संस्करणको एनसेल टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता पोखरामा भव्य र सभ्य रूपले सम्पन्न गरिएको। हेल्थी हेल्थ नेपालको विशेष सहयोग तथा चरक मेमोरियल हस्पिटल र यस संस्थाका सहकार्यमा अन्नपूर्ण गाउँपालिकाको आयोजनामा मिति 2081 6 12 गते मुटु स्वास्थ्य अनुभूतिकरण सम्पन्न गरिएको। पाँचौँ टाइगर कप 2082मा पोखरामा आमन्त्रित एनसेल नेपालको सिओ जगत कायम लगायत अन्य विशिष्ट व्यक्तिहरूलाई पोखरामा स्वागत र सम्मान गरिएको। कला सेन्टर स्मृति प्रतिष्ठान पोखरालाई शालिग निर्माणको लागि आर्थिक सहयोग, थाहा खेलकुद तथा सांस्कृतिक विकास संघ संघलाई खेलकुद सामग्री प्रदान, विगत लामो समयदेखि गण्डकी प्रदेशमा कप्तान रहेका हरि पाण्डेले सन्यास घोषणासँगै निजलाई नगद सहित सम्मान गरिएको। बिन्दबासी धार्मिक क्षेत्र विकास समितिलाई आर्थिक सहयोग प्रदान गरिएको। पल्सर स्पोर्ट अवार्ड 2082मा पिपुल्स चोइस अवार्डमा पर्न सफल गण्डकी प्रदेशका खेलाडी हिमाल सुनारीलाई संस्थागत रूपमा आर्थिक सहयोग एवं भोट गरी विजेता बनाउनको लागि विभिन्न खेल संस्थाहरूलाई संस्थाका तर्फबाट आह्वान गरिएको। बढाउन हामीले विभिन्न कार्यक्रमहरूमा यहाँहरूको महत्त्वपूर्ण सल्लाह, सुझाव, सहयोग र सहकार्यको लागि अनुरोध गर्दछौँ। यहाँहरूको अमूल्य सहयोगले नै यो संस्थाको अघि बढाउन र संस्थाको उद्देश्य प्राप्तिको लागि कोशी ढुङ्गा साबित हुने विश्वासको साथ प्रस्तुत प्रतिवेदनमा केही कुराहरू थप्नुपर्ने भएमा यहाँको अमूल्य सुझावसहित यो प्रतिवेदन पारित गरिदिनुको लागि अनुरोध गर्दछु। जय टाइगर ग्रुप, पोखरा, नेपाल।
कार्यालयको व्यवस्थापनको लागि सबै सदस्यज्यूहरूबाट लेभी बापत मासिक 1000 रुपियाँ सङ्कलन गरिरहेको यहाँहरूलाई स्मरण गराउन चाहन्छु। साथै यस वर्ष लेभी बापत रु 3,85,000 3,08,500 अक्षय रुपियाँ 3,08,500 रुपियाँ मात्र सङ्कलन भएको जानकारी गराउन चाहन्छु। प्रमुख अतिथि, विशिष्ट अतिथि एवं महानुभावहरूमा संस्थाले पाँचौँ संस्करणको टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता 2081 भव्य र सभ्य रूपमा सम्पन्न गरी सोको आय व्यय विवरण मिति 2081 2 महिना 14 गते सार्वजनिक गरी आम्दानीतर्फ 1,71,89,571 अक्षय रुपियाँ 1,71,89,571 रुपियाँ मात्र, खर्चतर्फ 1,50,88,565 अक्षय रुपियाँ 1,50,88,565 रुपियाँ मात्र रहेको र रहेको र रु 21,01,006 रुपियाँ अक्षय रुपियाँ 21,01,006 रुपियाँ मात्र बचत गर्न सफल रहेको सहर्ष जानकारी गराइसकेको यहाँहरूलाई सर्वविदित छ। संस्थाले आवा 2080-81 को विभिन्न सङ्घ संस्थाहरूलाई विभिन्न खेलकुद तथा सामाजिक गतिविधिहरूको लागि संस्थाको तर्फबाट संस्थागत मिल्ने गरी सहयोग रकम प्रदान गरेको बेहोरा जानकारी गराउन चाहन्छु। संस्थाको तर्फबाट सहयोग रकम। गण्डकी प्रदेश भलिबलका कप्तान कुमप्रसाद पाण्डे हरि सन्यास घोषणा गरेसँगै निजलाई 25,000 नगदसहित सम्मान। कास्की जिल्ला भलिबल सङ्घलाई आर्थिक सहयोग स्वरूप रु 25,000। कल्याण शेरचन स्मृति प्रतिष्ठान पोखरालाई शालिक निर्माणको लागि आर्थिक सहयोग रकम रु 25,555। राष्ट्रिय भलिबल खेलाडी सुजन चोखाल हाल जापान गण्डकी प्रदेश प्रोत्साहन रकम स्वरूप रु 5,000। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको भवन निर्माणको लागि आर्थिक सहयोग स्वरूप रु 25,000। बिन्दुवासिनी धार्मिक सेवा समिति आर्थिक सहयोग स्वरूप रु 15,000। पोखरामा सम्पन्न पर्वतीय दौड प्रतियोगितालाई आर्थिक सहयोग स्वरूप रु 5,000। कास्की जिल्ला भेटनास बास्केटबल सङ्घ आर्थिक सहयोग रु 20,000। खेलकुद पत्रकार मञ्च गण्डकीलाई स्पोर्ट्स अवार्डको लागि सहयोग स्वरूप रकम रु 50,000। अन्नपूर्ण गाउँपालिकामा मुटु रोग प्रशिक्षण शिविर सहयोग स्वरूप रकम रु 46,000। काबा पुरुष भलिबल प्रतियोगिताको लागि नेपाल भलिबल सङ्घलाई सहयोग स्वरूप रकम रु 1 लाख। मदन।
नारायण दाईको टिमले यहाँसम्म आइपुग्न थुप्रै पापड पेल्नु परेको छ। थुप्रै सङ्घर्ष, दुःख, सङ्घर्ष, पीडासँगै एकदमै मेहनत गरेर आज टाइगर ग्रुपलाई चाहिँ यहाँसम्म चाहिँ पुर्याउनु भएको मैले महसुस गरेको छु। र पक्कै पनि अहिले पोखरामा मात्र होइन, टाइगर ग्रुपले अन्तर्राष्ट्रिय रूपमा आफ्नो छवि बनाउन चाहिँ एउटा सफलता प्राप्त गर्नुभएको छ। यो सफलता प्राप्तका लागि चाहिँ फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट टाइगर ग्रुपको यो टिमलाई, यहाँहरूको टिमलाई म फेरि पनि हृदयदेखि नै हार्दिक नमन टक्राउन चाहन्छु।
यो मासिक कार्यक्रम पनि छ यहाँ पोखरा, यो भेगको बिरामी हेर्ने। अब त्यो आखिर बिरामी डाक्टरलाई जोड्ने बिरामीले नै रहेछ। र त्यस्तै अब मलाई यो लाइफ मेम्बर पनि हो यो संस्थाको। अब नारायण सरलाई र टिम सबैलाई त्यसको लागि त्यो टाइगर ग्रुप भन्दै हिँड्छु मैले काठमाडौँ, म टाइगर ग्रुप पोखरासँग कनेक्टेड छु भनेर मैले भनिदिने गरेको कमन भाषा हो यो, मतलब I am connected to Pokhara भन्ने गरेकै छु। किन जोडिँदा रमाइलो हुँदो रहेछ। यो जुन बोन्डिङ क्रिएसन सबै चिज जोड्ने, सबै चिजहरू जोड्नेतिर गएको छ नि अहिले, होइन? जस्तै सोसियल मिडिया पनि त्यही हो, कनेक्टिभिटी एभ्रिथिङ, होइन? त्यो जोड्ने चिजले नै अहिले व्यापार बढी गरेको पनि देखियो, होइन? अब व्यापारमा पनि त्यही हो, नेटवर्किङ यो त्यो भने जस्तै। अब नारायण सर हाम्रो आदरणीय व्यक्तित्वहरू यहाँहरूले अब नयाँ सेक्टरमा हात हाल्नुभयो, होइन? अर्कोबाट अब एकदम राम्रो गरिराख्नु भएको छ उहाँहरूले, एकदमै पोखरामै सबै चिजहरू क्रिटिकल पेसेन्टदेखि लिएर अब क्यान्सरको पनि लगायत अब मुटुको सेक्टरकोमा पनि, जस्तै अब हिजो पनि मैले भने, अब अस्ति मैले त्यहाँ दुई तिनजनाको हाम्रो पर्यटन व्यवसायीहरू एकैचोटि बित्नुभयो, होइन, हार्ट एट्याकको कारणले। त्यहाँ दिपेन्द्र सरले एकचोटि बोल्नु पऱ्यो भनेर मैले बोलेको थिएँ आधा घन्टा। त्यसमा अब यो हेलिकप्टरमा आउने होइन काठमाडौँमा, यहीँ पोखरामै छ सबै चिजहरू, मणिपाल लगायत अरू सेक्टरमा। त्यो बन्द नसालाई त्यहाँ खोल्ने हो, हेलिकप्टरमा चढ्ने होइन भने मैले त्यो भन्न पनि पर्छ। किनभने हार्ट एट्याक भयो भने मुटु मिनेट्स मिन मसल भन्छ, जति सक्दो छिटो यदि सेवा उपलब्ध छ भने, नभएको ठाउँको कुरा फरक छ भने त्यो तुरुन्त जहाँ छ त्यहाँ सेवा हुने ठाउँमा गएर उपचार गरिहाल्ने। यो काठमाडौँ पोखरा भन्ने पनि अलिकति यहाँ नबुझेर पनि हो जस्तो लाग्छ मलाई। निकै अब फड्को मारिसकेको छ गएको 4-5 वर्षमा पोखरामा। पोखरा एकदम पछाडि परेकै हो तपाईँहरूलाई भन्दा पहिला, जस्तै चितवन, विराटनगर अब लगायत अरू ठाउँहरू निकै अगाडि थिए पहिला। अब त्यो ग्याप घट्दै गएको छ। अब सरहरूको टोली पनि आएको छ, त्यसले पनि धेरै फरक पारेको छ। अब त्यो तपाईँहरूलाई थाहा हुँदैन, हामीलाई थाहा हुन्छ कति क्वालिटी कतिसम्म गर्छ भन्ने कुरो। क्लियरली मैले भन्नुपर्छ, बेड सेन्टर जटिल केसहरू मणिपालमा हुन्छ, डेडिकेटेड टिम सबै चिजहरू होइन। अब अन्त पनि हुन्छ, तर अब मैले भन्दाखेरि बिरामीलाई त्यही नै भन्छु हो पनि तपाईँलाई थाहा हुँदैन यो कुरो, हामीलाई थाहा हुँदैन क्या क्वालिटी क्यालिबर के हो, कति लेभलको कम्पिटेन्ट डाक्टर छन् भन्ने कुरा। अब यसमा अब यसरी अब खेलकुदतिर जाँदाखेरि हाम्रो टाइगर ग्रुप जुन छ, अब त्यसको खेल प्रायोरिटी हो अनि हेल्थ एन्ड एजुकेसन। अब त्यसको पार्ट अब म डाक्टर भएको हिसाबले मलाई अब उहाँहरूले सम्मान दिनुभएको छ, तर अब काम गर्नु पऱ्यो, सम्मानको भन्दा पनि कोलाबोरेसन गरेर एकदम देखिने गरेर जनताले महसुस गर्ने गरेर त्यहाँ छुन पऱ्यो क्या मुटुलाई। मुटुको डाक्टर मुटुलाई मनलाई छुनु पऱ्यो। त्यो कसले छुन्छ त मुटु र मनलाई? कामले, भाषणले, ओठले, गुणले होइन, व्यवहारले। एटिट्युड पनि चाहिन्छ त्यहाँ, सकारात्मक सोच पनि चाहिन्छ। त्यो गरेर हामीले गर्न सकिन्छ। र अब खेलकुद अथवा शारीरिक सक्रियता भन्छु मैले, खेलकुद त्यसैको पार्ट हो। जस्तै स्वस्थ समाज निर्माणमा खेलकुदको रोल पनि हुन्छ। र अब म चाहिँ अझ कमर्सियलाइज गर्नुपर्छ होइन, अझ बढी। पहिला पहिला म स्कुलमा पढ्दाखेरि गाउँमा, अब मेरो गाउँ चाहिँ लुम्ले हो, अब भलिबल त्यताको हाम्रो टोलीहरूले जितिरहेको हुन्थ्यो यहाँ, त्यो वीरेन्द्र सिल के के भन्ने मैले सुनिराखेको हुन्थेँ स्कुलमा पढ्दाखेरि, एकदम अर्कै हाइप थियो क्या त्यो बेला। त्यो चाहिँ मैले यहाँ फेरि माइन्ड नगर्नु होला, त्यो लेभलको हाइप अहिले अलि छैन। त्यतिखेर एकदम अर्कै किसिमको, अब म खेलमा रुचि राख्ने मान्छे त होइन नि होइन, त्यो अर्कै पुरा ऊ हुन्थ्यो क्या त्यहाँ मान्छेहरू उसमुस। अब हाम्रो गुरुङ चाहे र बाहुनको बढी छ त्यहाँ, गुरुङहरूको बढी इन्ट्रेस्ट हुन्छ खेलमा होइन। अब त्यो सिल्डहरू जितिराखेको हुन्छ, हाम्रो लुम्ले गाउँतिर गयो बाटो पनि क्या पुरा त्यहाँ सेलिब्रेसन, यो त्यो स्कुलमा पनि त्यो देख्दाखेरि पनि आनन्द आउँथ्यो कि। अब त्यो लेभलमा जानुपर्छ मैले भनेको। जस्तै अब यो बास्केटबल त्यो ठिक छ, यहाँ गेमहरू हुन्छ, अब यत्रो ऊ छ हामीसँग इन्फ्रास्ट्रक्चर लगानी पनि राज्यले गरेको छ होइन। अब यो हिमाल हेरेर चाहिँ गोल हान्ने अथवा खेल खेल्ने, क्रिकेट खेल्ने होइन। अब एनपिएलको आएको छ नि, हामी यो खेलकुदको हब बन्नुपर्छ क्या, पर्यटन मात्रै होइन। पर्यटनको छ डेफिनेटली नेपालमा आउने 50%, 40 to 50% मान्छे पोखरा आउँछ, आउनै पर्छ। नेपाल भनेकै पोखरा हो भन्ने पर्याय छ होइन। अब यदि अब तपाईँको यो त्यो चाहिँ अब त्यहाँ आउनु पऱ्यो, इन्टरनेसनल एयरपोर्ट छ, बाध्य चाहिँ अब राजधानीबाट जानै पऱ्यो, इन्कम्प्लिट हुन्छ। त्यो पर्यटनको भने जस्तै यो खेलकुदको हब हुनुपर्छ। मेरो चाहिँ त्यो कुरा हो, म जोड दिनुपर्ने होइन। त्यो सम्भावना पनि एकदम बढी छ यहाँ, किनभने हामीसँग इन्फ्रास्ट्रक्चर पनि छ। अझ भलिबलमा यसले फोकस गरिरहेको छ, अरू डाइभर्सिफाई गर्ने लिगहरू खेलाउने मान्छेले इङ्गेज गराउनु पऱ्यो क्या। जस्तै अब अहिले एनपिएलमा सबै बिजनेस घरानाहरू कत्रो इन्ट्रेस्ट छ, सायद सरहरू पनि जोडिनु भएको होला, सबै बिग हाउसहरू त्यहाँ आउनुभएको छ नि, त्यो ग्ल्यामर पब्लिकले एक्सेप्ट गरिरहेको छ, कत्रो ऊ छ नि, उमङ्ग जोस जाँगर होइन। अब यो जस्तै तपाईँले हेर्नुभयो भने यो इकोनोमीमा एकदमै इम्पोर्टेन्ट पार्ट युरोप अमेरिकामा मानिन्छ खेलकुदलाई। तपाईँले हेर्नुहोस् त्यहाँ फुटबलको उसमा सबै हावाजन्ता हुन्छ, प्रमोसन गर्छन् एकअर्कालाई होइन। बिहान अब खेलाडीहरू एकदम धनी पनि हुन्छ, उनीहरूलाई यो कमर्सियल हुनु बाँच्नु पऱ्यो क्या खेल खेलेर, खेल खेलेर देहात कर्मकाण्डी भएर पनि हुन्छ, एकदम कमर्सियलाइज गर्नुपर्छ। त्यो एकदम अपर्च्युनिटी मैले देखेको छु। बाँच्नु पऱ्यो क्या, अब खेल खेलेर पनि बाँच्नु पऱ्यो, जीवन परिवारलाई अगाडि बढाउन सक्नु पऱ्यो, क्वालिटी एजुकेसन खेलाडीले आफ्नो परिवारलाई धानेर त्यसलाई चाहिँ अगाडि बढाउन सक्ने हुनपर्छ भन्ने मेरो मान्यता हो।
क्रममा काशी जिल्ला खेलकुद विकास समितिका सदस्य प्रजापति गुरुङ र दिलीजङ गुरुङलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु।
अवश्य रहनेछ र यहाँ म सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय खेलकुद, जय।
म सामूहिक राष्ट्रगान सम्पूर्णलाई गर्न चाहन्छु। यस गरिमामय चौथो साधारण सभामा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई स्वागतसहित आफ्नो मन्तव्यको लागि म संस्थाका उपाध्यक्ष आदरणीय देवेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध चाहन्छु।
कार्यक्रमका सभापति टाइगर ग्रुप अफ पोखरा नेपालका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू, टाइगर ग्रुप अफ पोखरा नेपालका कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य साथीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म टाइगर ग्रुप अफ पोखरा नेपालको उपाध्यक्ष हैसियतले यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको साथ, सहयोग, माया र यहाँहरूको पहलले गर्दा आज हामी छैटौँ संस्करणसम्म